Finally we are at
Champadevi. त्यही भएर आज हलुङ्गो ज्याकेट लगाएर आएको कि जाने हिँडेपछि।
Hi. ल यता हेर्नु, दिदी हराउनु भयो क्या?
हेलो।
हामी चाहिँ अहिले दक्षिणकाली रोडमा छौँ। दिदी साउनी तपाईँ हो?
हजुर हो।
के के पाइन्छ यहाँ?
यहाँ चिया मात्रै पाइन्छ भाइ।
हो, चिया बनाइदिनु न हामीलाई।
कति कप होला?
3 कप।
3 कप त मिल्दैन नि, जोर बनाउनु पर्छ।
हो, जोडी खोज्न कहाँ जाउँ त अब म?
कति छैन नि, यसो खोज्नुहोस् न।
ल, हाम्रो चिया चाहिँ रेडी भयो।
सर हामीसँग पानी छ कि नै?
पानी छ, लिएर जानुपर्छ यहाँबाट। ल अब चिया। ल हेलो एन्ड नमस्ते, welcome back to my channel. आज चाहिँ मैले धेरै समयपछि भ्लग बनाउँदैछु। आज चाहिँ हामी अब दक्षिणकालीको वेमा भएको यो चम्पादेवी हाइक जाँदैछौँ। अहिले चाहिँ म यहाँ भन्ज्याङमा छु। मेरो चाहिँ यो सेकेन्ड हाइक हो। तपाईँहरूलाई चाहिँ यहाँ आउनलाई दक्षिणकाली जाने गाडी सुन्धाराबाट आउँदा पनि हुन्छ र लगनखेलदेखि आउँदा पनि हुन्छ। त्यति धेरै टाढा नभएकोले पठाओ इनड्राइभ गरेर आउँदा पनि हुन्छ। अहिले चाहिँ हामी अब 4 जनाको टोली छ आज हाम्रो, चम्पादेवी जाँदैछौँ। भन्ज्याङमा यसो चिया खाजा खाएर अब हामी उकालो लाग्दैछौँ। अब बाटोमै भेटौँला। अब चाहिँ हाम्रो यहाँ भन्ज्याङदेखि हाइक सुरु भयो। अहिले ट्याक्क 9:47 भएछ। अब कति बजी पुगिन्छ हामी? हाम्रो आजको हाइकिङ टोली चाहिँ यही हो। एकदम गोसिप भइरहेछ, 10 वर्षसम्म नभेटे जसरी। अहिले चाहिँ म यहाँ यो सल्लाहघारीमा छु। जताततै सल्लै सल्लाह छन्। हाम्रो टोलीहरू चाहिँ अलिकति हिँड्न नसकेर रेस्ट गर्दै हुनुहुन्छ। लगभग आज फर्स्ट टाइम हाइकिङ आए जस्तो छ। मेरो चाहिँ यो चम्पादेवी सेकेन्ड टाइम हो आज। अँ हो, ल आउनु, छिटो आउनु। हाम्रो सबैभन्दा थाक्ने मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ। अब यसरी हिँडेको 5 मिनटमै यसरी रुखले आडेस लाएर बस्नुपर्ने भएपछि त माथि पुग्नलाई त गाह्रो छ त। भिडियो खिचेपछि चाहिँ माया गरेको रुखलाई। हामी चाहिँ अहिले ट्याक्क हात्तीबन रिसोर्टनिर आयौँ। अब मेरो यहाँ हाइकिङ टोलीहरू हुनुहुन्छ। दिदी ल, हेलो नमस्ते, हजुरको नाम के हो?
मुना भट्टराई।
आज कहाँ जाँदै हुनुहुन्छ त?
आज हामी चम्पादेवी डाँडा चढ्न आएको, तर आधी बाटोले नै।
चम्पादेवी। आधी भएको छैन अझै, 10-15% मात्रै आयौँ हामी।
Oh my God. ल,
कस्तो भइरहेछ अहिलेसम्म?
रमाइलो भएको छ।
हो,
फ्रेस एन्ड ग्रिन, अनि घामले पनि साथ दिएको छ आज, विन्टर भए पनि।
हो। ल hello, welcome to my vlog.
Thank you.
हजुरको नाम के हो भनिदिनुहोस् त ल मेरो दर्शकहरूलाई।
शालिनी
शालिनी पाठक। आज हामी कहाँ जाँदैछौँ?
चम्पादेवी।
चम्पादेवी।
हजुर।
कस्तो अलि बिस्तारै स्यास्या गर्नु न। कस्तो भइरहेछ त अहिलेसम्म?
अहिलेसम्म एकदमै राम्रो भइरहेछ, रिफ्रेसिङ भइरहेछ। अलि बानी नपरेकोले अलिक बढी स्यासा भइरहेको छ, त्यही हो।
सकिन्छ त माथिसम्म जान?
सक्न त सकिन्छ।
हो, अहिले हामी कहाँनिर छौँ?
अहिले त हात्तीबन रिसोर्टनिर।
हो, ल हामी चाहिँ अहिले यो डोल्लु सामुदायिक वननिर छौँ। पहिला चाहिँ टिकट काट्नुपर्ने थिएन, आजकल चाहिँ डोमेस्टिक टुरिस्टहरूको नम्बर बढेर चाहिँ अहिले यहाँ ए पैसा तिर्नु पर्दैन?
पैसा तिर्नु पर्दैन होला। जस्ट रजिस्टरमा।
ए रजिस्टर मात्रै। ए ल ठिक छ, ठिक छ। ल यहाँनिर चाहिँ रजिस्टर मात्रै गरे हुने रहेछ।
6 बजीभित्र।
यो हाम्रै सामुदायिक वन हो अनि टिकट सिस्टम छैन। मान्छेहरू हराउँछ कि भनेर यसो रजिस्टर गर्ने र साँझ 6 बजीभित्र चाहिँ फर्किसक्नुपर्ने रहेछ।
पहिला हामी आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ गेट पनि रहेछ।
हजुर।
हेलो, नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो?
सीता भट्टराई।
सीता भट्टराई, तपाईँलाई मेरो ब्लगमा स्वागत छ। आज हामी कहाँ जाँदैछौँ?
चम्पादेवी।
चम्पादेवी। अलि चर्को बोल्नु।
चम्पादेवी।
ए, अहिले हामी कहाँ छौँ?
तिबन रिसोर्टभन्दा अलिकति माथि।
अनि कस्तो भइरहेछ अहिलेसम्म?
थकै लाग्छ।
थकै लाग्छ अहिले नै? हामी त धेरै, हाम्रो डेस्टिनेसन त एकदम टाढा छ त।
हो र?
सकिन्छ त हिँड्न?
सकिएला।
हो, ल ओके बाई। ल गाइज, यो फेस चाहिँ चिनौँ है, अब मेरो जिन्दगीभरि आइरहन्छ यो फेस, मेरो hiking, trekking, travel partner, vlog partner.
आइरहन्छ है क्या,
ल
अझै लाइफ पार्टनर पनि होला।
लाइफ पार्टनर। ल ल पुरै नेता जस्तो टाइपमा, मुखिया जस्तो टाइपले आउनुभएको छ।
हेर्दै नहेर्नु केमा?
आहा, कस्तो रमाइलो छ, एकदम ग्रिनरी छ। हाम्रो मिस एकदम हिँड्नुभएको छ। हाम्रो यहाँ दुईजना दिदीहरू गफाडी हुनुहुन्छ, एकदम गफ हान्दै हिँड्नुभएको छ। हिँड्न थाक्नु भएको छ तर गफ हान्दै हुनुहुन्छ। ल अहिले चाहिँ घाम पनि लागिरहेछ, रमाइलो भइरहेछ एकदम। सर कस्तो राम्रो छ अहिले त, पुरै ट्रेल बनाएर कुनै कुनै ठाउँमा चाहिँ बाँकी छ बनाउनलाई, नभएदेखि सबै ठाउँमा बनेछ। अनि यताबाट चाहिँ हामीले गणेश हिमाल देख्न सक्छौँ। अनि यो चाहिँ काठमाडौँ भ्याली। दिदीले चाहिँ मक्ख पर्दै भिडियो खिच्नुहुन्छ। कस्तो देखियो यहाँदेखि?
ठिकै देखियो, यो त स्न्याप
हो होइन, स्न्याप भन्दा नि हजुरको नेचुरल आँखाले चाहिँ कस्तो देखियो?
Beautiful, beautiful.
हो ल आउनुहोस्। हा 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 हा। ल हामी चाहिँ अहिले यो चम्पादेवीको ट्रेलमा छौँ। खै त कोही देखिँदैन त मेरो भिडियोमा त, के हो यस्तो?
तपाईँ एक्लै खिचेपछि कहाँबाट देखिन्छ अन्त यस्ता राम्रा राम्रा परीहरू।
एक्लै होइन नि। ल हामी चाहिँ ट्याक्क हाफ वेमा आयौँ अहिले। यो भ्यू पोइन्ट जस्तो ऊ त्यो डाँडामा हो नि त पुग्ने हामी। यहाँनिर चाहिँ बन्दैछ, कन्स्ट्रक्सनको काम चलिरहेछ। हाफ नै भएको छैन, अलिकति अझै भएको छैन हाफ नै। यहाँनिर छौँ, अब एकैछिन रेस्ट गर्छौँ अनि हामी अगाडि बढ्छौँ। हामी चाहिँ यहाँदेखि ऊ त्यो बाटो हुँदै ऊ माथि पुग्छौँ। ऊ त्यो डाँडामा हो हामी पुग्ने चाहिँ, चम्पादेवीको डाँडा त्यही हो। अघि एकछिन उकालो हिँड्यौँ, अब त्यसपछि चाहिँ हामी ओह्रालो झर्छौँ यहाँदेखि। अनि ओह्रालो सकिएपछि फेरि हामी उकालो चाहिँ मन्दिरसम्मै, चम्पादेवीको टपसम्मै पुग्छौँ। हाम्रो आजको हाइकमा चाहिँ सिङ्गरहरू हुनुहुन्छ, उहाँहरू गुनगुनाइरहनु भएको छ। वरपर चाहिँ यस्तो जङ्गल छ ठुलो। हामी चाहिँ सेन्ट्रल पोइन्टमा छौँ। अब एक घन्टामा हामी माथि पुग्छौँ। यो चाहिँ लड्डु, उहाँ चाहिँ ढड्डु। हाई भनिदिनुहोस्।
हेलो।
जाउँ अब जाउँ हामी। यहाँनिर चाहिँ चम्पादेवीको बेस क्याम्प हो यो चाहिँ। यहाँनिर पसलहरू छ। अब हामी पसलमा केही खान्छौँ होला, एकछिन रेस्ट गर्छौँ। यहाँनिर चाहिँ एकदम ओपन प्लेस छ। हाम्रो टोलीले चाहिँ काँक्रो खाने रे, अनि हाम्रो एकजना हाइकर हराउनु भएछ, उहाँलाई वेट गर्दैछौँ। अनि हामी फर्किन्छौँ यहाँदेखि चाहिँ। यो चाहिँ
अचार लगाइदिउँ बहिनी।
हुन्छ हुन्छ, अचार पनि लगाइदिनु ल। यो चाहिँ चटपटको लागि हो।
हो हजुर, पक्नु तपाईँ त्यो।
ए अनि हाम्रो काँक्रो खाने टोलीहरू चाहिँ यहाँ गफ हान्दै हुनुहुन्छ। यो गफाडी टोलीहरू हो हाम्रो। ओ ओ ताली बजाउनु पर्ने भयो अब चाहिँ।
चिफ गेस्ट आउनुभयो।
ल
कुन खानुहुन्छ? ऊ आयो भने नुन
ल ल ल ल ल।
कस्तो छ काँक्रो?
एकदम मिठो, एकदम कठिन मेहनतको फल जस्तो महसुस भइरहेको छ।
हो हो, ल ल, धन्यवाद। यो चाहिँ तौडाको ड्रोन सट, उताको चाहिँ काठमाडौँ भ्याली। कस्तो फोहोर छ आज त।
न्याय नगरिदिनु।
आज शनिबारको दिन चाहिँ कस्तो भिडभाड रहेछ चम्पादेवी। कोही फर्किँदै कोही माथि जाँदै। साइडमा जङ्गल छ, यो चाहिँ ठाडो उकालो छ माथि। हल्का हल्का थकाइ लाग्दैछ अब उकालोमा हिँड्दा। पुरै भाइब चाहिँ गोसाइकुण्डको जस्तै आइरहेछ। गोसाइकुण्डको नि यस्तै छ रुट। दुई शब्द बोल्दै माथि आउनुहोस् न त।
अब पुग्नै लाग्यो भनेर मन गदगद भएको छ।
हो
And look at this view.
ल।
Nothing can beat it.
हा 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 हा। तर क्यामेराले चाहिँ खासै क्याप्चर गर्दैन धेरै, हाम्रो यो आँखाको जस्तो हुँदैन।
आँखाले जस्तो त हुँदैन।
हा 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 हा। अहिले चाहिँ हामी अब नजिक नजिक छौँ। चम्पादेवी पुग्ने बेलामा चाहिँ अलिकति उकालो बढी छ, थकाइ पनि लागेछ, त्यही भएर यस्तो रमाइलो छ बाटो, धेरै घाम पनि छैन, रमाइलो छ एकदम। Walking is good for health. यता यस्तो बाटो छ, बाटोमा यात्री हुनुहुन्छ, यतापट्टि यस्तो रुखहरू छ। यहाँनिर हाम्रो दिदी हुनुहुन्छ। दिदी हात हल्लाउनु त एकलट, ल आउनु अब। अर्को दिदी पनि आउनुभयो। ल ल, पछाडिको दिदीले नि हात हल्लाउनु एकपटक। ल फाइनल्ली हामी चाहिँ अब
पुगियो माता रानीको बुलावाले हामी पुगियो।
डेस्टिनेसनमा पुगियो भन्दा पनि हुन्छ। अब त्यहाँ अगाडिपट्टि हाम्रो डेस्टिनेसन छ। खुसी हुनुहोस् यहाँ पुग्यौँ भनेर। जय श्रीराम। कस्तो भयो?
रमाइलो
रमाइलो? ओहो, अनुहारमा हाँसो खुसी, पुगियो भनेर होला है।
पुगियो पुगियो। बाटो वाज टु नाइस.
हामी यहाँ डेस्टिनेसनमै पुग्यौँ। फाइनल्ली हामी चाहिँ चम्पादेवी 2278 मिटरमा आइपुग्यौँ। हामी चाहिँ अब चम्पादेवीमा आएर अब दर्शन गर्न थाल्यौँ। दुईजना माताको भक्तहरूले चाहिँ अब फाइनल्ली हामी चाहिँ चम्पादेवीमा आइपुग्यौँ। ल सकियो मेरो पूजा त।
लगाइदे मिलिहाल्यो नि त,
आशीर्वाद पनि दिनु है।
यसो नमस्ते गर्नु पऱ्यो नि त। ज्वाइँ राजा,
पहिला त भगवान्लाई नमस्ते गरेँ ल,
ए
ज्वाइँ राजा, ज्वाइँ राजा।
आशीर्वाद।
भगवान् हामीलाई ब्लेस गर्नु होला। भक्ति सधैँ आइरहेको भक्ति जलाएर मेरो ठाउँमा आउने, एयरपोर्टमा म लिन आउँछु।
आयो है।
आउनुभयो नि होइन उहाँ पनि। ल हामी चाहिँ कहाँ छौँ अहिले?
चम्पादेवी।
ल हो, भिडियोग्राफर आजको मेरो फोटोग्राफर चाहिँ उहाँ दिदी हुनुहुन्छ। यो आजको भ्लग चाहिँ क्यानाडामा एकदम भाइरल गराउनु है।
पिक क्रेडिट लेख्न नभुल्नु होला दाजु, पिक क्रेडिट। यस, क्यानाडामा सबलाई देखाउँछु, युट्युबमा अपलोड गर्नु परे पनि म गरिदिन्छु।
ल ल होइन मैले गर्छु, सेयर गर्नु होला।
हजुरले गरेपछि म सेयर गरेर लाइक कमेन्ट सब्सक्राइब गरेर नभुल्नु होला।
यहाँनिर चाहिँ आज शनिबार भएर एकदम भिडभाड छ। यहाँ आज मेला लागे जस्तो भइरहेछ।
साथीको माया हो।
सरररररर दुईजना भक्तजनहरू। ल भाग्यमानी भयो है।
यस्तो अब
ल ल
अब म नि आउँछु। अब सीताले सपिङको यस्तो
ल यहाँ चाहिँ बजार लागिरहेछ
चिया चाहिँ खुवाउने अति
दुधको। हामी चाहिँ अहिले भर्खरै पूजा आज सकाएर अब खाजा खानातिर जाँदैछौँ।
आजलाई पुग्यो।
हामी चाहिँ अब कहाँ जाँदैछौँ?
अब हामी पिकनिक स्पट,
पिकनिक। ल
ड्राई पिकनिक सुस्ताउने।
यो चाहिँ हामी अब यता चौर खोज्दैछौँ हाम्रो ड्राई पिकनिकको लागि।
टु the टौर ठाउँ।
यता टन्न ठाउँ छ।
अब यसै त्यो रमाइलोवाला के चौर,
ल हामी चाहिँ अब खाजा खानको लागि यहाँ चौरमा बस्दैछौँ।
समवाट काइन्ड अफ चौर। कति चिसो पानी छ धुलो, विदाउट फ्रिज पनि है।
3 घन्टा हिँडेपछि चाहिँ हामी चम्पादेवी पुग्यौँ र अब रेस्ट गर्दैछौँ हामी।
किनभने यही रुमाल राखौँ न त, ऊ
सबै टोली चाहिँ एकदम हँसिला रसिला
पर्दैन, छोडिदिनु।
ए सबै टाँसिन्छ, दुख दुःख।
हुनुभएको छ अहिले।
किन हतारिनु भएर त छिटो छिटो भने त।
हाम्रो चाहिँ सुन्तला, बदाम के छ यहाँ हेरौँ है।
अब यो मिठो बनाएको पाइरहेको ल त्यो प्लास्टिक माथि राख।
ओए रोटी छोडेँ क्या मैले।
हो।
ओ my God, यो त बाफियो क्या।
अब यो डेरी मिल्क खानुपर्छ अहिले है।
रोटी,
यसरी राम्रो यसरी
स्विट आफ्टर के अरे
डेरी मिल्क, बदाम,
चम्चा कहाँ राख्नु मैले?
भने जस्तो पुग्यो है।
खानेहरू चाहिँ
ल
यहाँ पनि छ के।
यस्तो रमाइलो कहिले भएको थियो कि नै?
ओभरवेल्म के गर्नु,
थुक लगाएर हो क्या आज?
क्यानाडा गएपछि फेरि पुनः एक्लो जिन्दगीमा ब्याक टु एक्लो जिन्दगी भने जस्तो साह्रै खुसी छु।
यही भिडियो हेर्दै रमाउँदै गर्नु है अब तपाईँ।
स्वर्गीय अनुभूति।
स्वर्गीय स्वदेश फर्क।
यो चाहिँ स्याङ्जाको सुन्तला,
डेजर्टहरू यो दुईटा है।
त्यो गुल्मीको, त्यो गुल्मीको सुन्तला हो कि
ल यो दुईटा डेजर्ट।
यो चाहिँ गुल्मीको सुन्तला।
स्याउ चाहिँ अब मुस्ताङतिर होला।
ल एकचोटि हल्ला गर्नु ल।
मलाई थकाइ लाग्यो।
फाइनल्ली हामीले खाएर सक्यो।
यो त्यो स्याप्प परेको वाला त्यही जिपलकभित्र हाल्दै खाएपछि जाडो भयो, बाहुनलाई खाए खाजा मिठो थियो, नेवारलाई नुहाएपछि जाडो, बाहुनलाई खाएपछि जाडो, त्यही भएर यस्तो
दिदी हाम्रो खाजा कस्तो भयो? खाएपछि जाडो कस्तो भयो तपाईँले?
यसो नेवार नुहाइ जाडो, बाहुन
तपाईँले त एकदम अनएक्सपेक्टेड होइन आजको हाइकिङ।
नेवारलाई नुहाइ जाडो, एकदम surprise. Thank you everyone for this beautiful surprise.
Champadevi मातालाई thank you भन्दा एकदम रमाइलो।
अनि कस्तो भयो मिस? हो हामीले चाहिँ भर्खरै खाजा खायौँ, सकायौँ, एकदम अगायौँ।
त के
अब चाहिँ हामी ब्याक टु
सिधा मलाई ग्याङ्स्टर जस्तो लुक आयो कि आएन यो टाउकोमा
भन्ज्याङ।
त्यो रुमाल उनीहरू पिकनिक गएको थियो अरे नि त।
ल टोली अगाडि बढ्यो। अब खाना खाएपछि त अलिकति इनर्जी देखाउनु पऱ्यो नि
दगुरम दगुरम।
आज त हिँड्न सकिन्न नि, सुत्न पर्छ नि।
हो। ल ल अब हामी चाहिँ लाग्यौँ चम्पादेवीबाट फर्किँदैछौँ।
हेलो
ल
हेलो,
भक्तजनले नमस्ते गर्दै हुनुहुन्छ। कस्तो भयो आजको hike?
Loud music and biryani night हो आज
अब
रमाइलो भयो।
भने।
भ्लग चाहिँ मैले इन्ड गर्छु।
Loud music.
ल एकदमै।
रमाइलो भयो अनि थाक्नु भएन नि हो?
अलिअलि त थाकियो नि यत्रो उकालो आउँदा।
ए ल अनि अब
They say if you are in love, you have to come for hike to know your guy.
ल अब हजुरको कस्तो भयो?
So how are you
एकदमै रमाइलो, एकदम
हो
feeling?
एकदम धेरै रिफ्रेसिङ।
उहाँ चाहिँ आज धेरै पछि हाइक आउनुभएको भएर अघि अगाडि नै देख्नुभयो। उहाँ हामीसँग खासै हुनुहुन्थेन किनभने उहाँ पछि पछि आउनुभएको थियो हिँड्न नसकेर। अहिले चाहिँ एकदम टाठी हुनुभयो।
म लुम्बिनी लायन्स हो क्या, टुकटुके।
अहिले अब
दिदी अनि कस्तो भयो?
है रमाइलो।
रमाइलो भयो? अब नेक्स्ट हाइक चाहिँ हामी कहाँ जान्छौँ?
नेक्स्ट हाइक अब के अरे गाइड राजाले जहाँ लग्नुहुन्छ त्यही जान्छौँ।
हो ल हाम्रो चाहिँ अब आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ।
ए
Keep loving, keep watching. Okay, bye.
To
Like, comment and subscribe.
ल, को कोलाई हो यो चाहिँ? वर्ल्ड वाइड हो कि?
Worldwide.
World wide कि नेपाल र क्यानाडा मात्रै?
Especially friends that are in Nepal and in Canada.
भनेपछि मेरो डलर त टन्नै बढ्ने भयो अब।
See you soon.
ल बाई।